Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तुहरूबारे कुराकानी गर्दै आएका छौँ र आज कुराकानीको लागि मसँग हुनुहुन्छ भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाकी उपप्रमुख जुना बस्नेत। आज म उहाँसँग सूर्यविनायक नगरपालिकाको स्थानीय सरकार कसरी सञ्चालन भइरहेको छ, सूर्यविनायक नगरपालिकाको समस्याहरू के के हुन्, विकास र समृद्धिको लागि के के कामहरू भए र उपमेयरको संयोजकत्वमा रहेको न्यायिक समिति कसरी सञ्चालन भइरहेको छ लगायतका जिज्ञासाको जवाफ खोज्नेछु। आउनुहोस्, आजका हाम्रा अतिथि सूर्यविनायक नगरपालिका भक्तपुरकी उपप्रमुख जुना बस्नेतलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
सूर्यविनायक नगरपालिकाको स्थानीय सरकार कसरी सञ्चालन भइरहेको छ, कतिको सशक्त, बलियो या जेनतेन चलिरहेको छ, के छ अवस्था?
सूर्यविनायक नगरपालिकाको हामी निर्वाचित भएर आइसकेपछि नियम कानुन ऐन केही पनि थिएन र हामीले चाहिँ अहिलेसम्म आजको अवस्थासम्म आउँदाखेरि चाहिँ हामीले 37वटा कानुनहरू बनाएर हामीले अगाडि बढेका छौँ। र सूर्यविनायक नगरपालिकामा हामी आउनुभन्दा अगाडि के थियो थाहा छैन होइन। हामी आइसकेपछि जब सङ्घको र प्रदेशको चुनाव भयो, त्यो चुनाव भएपछि सङ्घ र प्रदेशसँग पनि हामीले समन्वय सहकार्य अहिले सहअस्तित्व यो तिनै तहसँग हामीले मिलेर काम गरेका छौँ र साँच्चीकै सूर्यविनायक नगरपालिकालाई एउटा चाहिँ विकासको गन्तव्य एउटा बनाउनको लागि हामी निरन्तर सूर्यविनायक नगरपालिकाको जनप्रतिनिधि मेयर साहब लगायत हामी एकदम लागि परेका छौँ। सूर्यविनायकलाई राम्रो नगर
विकास र समृद्धिको दिशामा दिशाउन्मुख छ सूर्यविनायक नगरपालिकाको स्थानीय सरकार।
एकदम।
यहाँको आफ्नै व्यक्तिगत कार्यकाल सम्झँदा चाहिँ कसरी सम्झिनुहुन्छ, कतिको सन्तोषजनक छ यहाँको आफ्नै कार्यकाल चाहिँ?
खासै अब हामी हाम्रो दिदीहरूले लामो इतिहास रच्नु भएको छ हामीलाई यो ठाउँमा ल्याउनको लागि र हामी यो ठाउँमा आउनुभन्दा अगाडि एउटा पार्टीको जिम्मेवार व्यक्ति भएर काम गरेका थियौँ, जनताको माझमा त्यो अनुसारले आफूलाई भिजाएका थियौँ र लामो इतिहासपछि संविधान सभाको चुनाव भयो र हामीले हाम्रो जनप्रतिनिधि मार्फत संविधान बनाउन सक्यौँ र त्यो संविधानमा महिला लगायत धेरै जो व्यक्तिहरू पछाडि पर्नु भएको थियो त्यो व्यक्तिहरूको अधिकार सुनिश्चित छ र त्यसमा भएका अधिकारलाई कार्यान्वयन गर्नको लागि हामी स्थानीय तहको जनप्रतिनिधिको पनि एकदम ठुलो भूमिका हुनुपर्छ र त्यो अनुसार जुन सोच जुन एउटा चाहिँ हुन्छ नि चाहना बोकेर हाम्रो दिदीहरूले आन्दोलन गर्नुभयो र त्यो आन्दोलन सफल स्वरूप आज हामी यो ठाउँमा आएर बसेका छौँ र काम गर्ने ठाउँमा छौँ र हामीले काम गर्ने सन्दर्भ कति ठाउँमा हामीलाई काम गर्न असम्भव, अलिकति असजिलो भएको होला। अब
म यो असहजताको पाटोमा बिस्तारै आउँछु। मैले खास जान्न चाहेको यहाँको आफ्नै कार्यकाललाई समीक्षा गर्नुपर्दा अथवा के के अठोट लिएर आउनुभएको थियो जनताको लागि, समाज समुदायको लागि, के के पुरा भए, के के बाँकी छन्? अठोट ठ्याक्क यो चाहिँ गर्छु भन्ने एउटा।
खासै भन्ने हो भने सूर्यविनायक नगरपालिकाको जनसङ्ख्या भनेको 1,25,000को जनसङ्ख्या भएको ठाउँ हो र यो 10वटा वडा छ र 10वटा वडामा ठ्याक्कै 5वटा वडा सहरी क्षेत्रमा पर्छ, पाँचवटा वडा चाहिँ अलिक गाउँ अलिकति भूगोल त्यस्तै अलि विगतै पर्छ र दुईटै गाउँलाई समेटेर अगाडि बढ्नको लागि हामीले सोच बनाएरै योजना बिना त हिँड्ने होइन, योजना बनाएरै अगाडि बढेका छौँ र पहिलो वर्ष चाहिँ हामी गइहाल्यौँ। जेठ 10 गते हामीले शपथ, वैशाख 31 गते चुनाव भयो, वैशाख 10 जेठ 10 गते हामीले शपथ खायौँ र हामी जाँदाखेरि सूर्यविनायक नगरपालिकाको भवन चाहिँ तहस नहसै थियो, जम्मा 3टा कोठा।
कार्यालय व्यवस्थापन पनि नभएको, कर्मचारीहरू लाथालिङ्ग, त्यस्तो अवस्थाको कार्यालयलाई हामी गइसकेपछि हामीले साउन हामी नगरसभा सिद्ध्यायौँ। असार मसान्तसम्म नगरसभा सिद्ध्याइसक्नुपर्ने थियो। नगरसभा सिद्ध्यायौँ र नगरसभामा अघिल्लो जुन बेलामा हामी जनप्रतिनिधि थिएनौँ, कर्मचारीहरूले चलाइरहनु भएको थियो, त्यही योजना अनुरूप हामीले बजेटहरू वडा वडामा पठायौँ। त्यसपछि त्यति बेला कानुनहरू केही पनि बनेको थिएन। त्यसपछि पुस मसान्तमा चाहिँ हामीले नगरपालिकामा के के काम गर्नलाई कानुन चाहिन्थ्यो, त्यो कानुन चाहिँ हामीले बनाउन सुरु गऱ्यौँ। र पहिलो कानुन भनेको हामीले शिक्षा र सहकारीको बनायौँ। शिक्षा अब यति भनौँ न, अहिलेको राज्यले सामुदायिक विद्यालयमा यति धेरै पैसा लगानी गरेको छ, तर अभिभावकहरू चाहिँ दिन प्रतिदिन सामुदायिकलाई विश्वास नगर्ने, निजी विद्यालयहरूलाई विश्वास गर्ने र आफूले खाई नखाई गरेर कमाएको पैसा जति सबै निजी स्कुलमा बुझाउने।
छोडेर तर जति बजेट यहाँले भन्नुभयो, जति लगानी या बजेट बढ्यो त्यति गुणस्तर बढ्न सकेन सामुदायिक विद्यालयमा भनिन्छ। सूर्यविनायक नगरपालिका अन्तर्गतको सामुदायिक विद्यालयमा चाहिँ गुणस्तर पनि छ।
अनि हामीले पुस मसान्तमा हामीले कानुनहरू धेरै बनायौँ र स्कुल पुरानो विद्यालय व्यवस्थापनलाई भङ्ग गरेर नयाँ व्यवस्थापन गऱ्यौँ। नयाँ व्यवस्थापन आउन साथ केही खालको ऊर्जाहरू आयो। जनप्रतिनिधिलाई नै हामीले चाहिँ स्कुल व्यवस्थापन समितिको अध्यक्ष बनायौँ, ताकि त्यो स्कुल भइरहेको भवनको मर्मतदेखि लिएर भौतिक पूर्वाधार व्यवस्थापन गर्ने, त्यो जसरी हुन्छ सामुदायिक विद्यालयलाई राम्रो बनाउने र सामुदायिक विद्यालयमा आउने विद्यार्थीहरूलाई कसरी आकर्षण गर्न सकिन्छ त्यो खालको भौतिक संरचना तयार गर्नलाई नै हामीले यो योजना ल्यायौँ, यो नीति पास गर्यौँ थियो।
यहाँको भनाइअनुसार सुरुमा केही कठिनाइहरू थियो, यो बिग्रेको संरचना फेरि पुनर्जागृत गराउनलाई केही समस्याहरू थिए र त्यही अनुसारले अघि बढ्यो भन्नुभयो।
एकदम
जनता तपाईँहरूको जुन बाध्यात्मक परिस्थितिबाट कतिको चाहिँ परिचित हुनुहुन्छ अथवा जनतालाई कसरी कन्भिन्स गराउनु भएको छ स्थानीयलाई? स्थानीयले त प्रगति चाहन्छ, समृद्धि चाहन्छ छिटो।
यस्तो सबैभन्दा पहिला चाहिँ के रहेछ भने 15 वर्ष कर्मचारीले चलाएको तन्त्र, त्यसपछि हामी आयौँ निर्वाचित भएर। हामी आइसकेपछि जनताहरूको चाहिँ चाहना यति धेरै, हामीले थामेर थामी नसक्नु चाहना, सबैलाई ढलको काम नि गर्नु परेको छ, बाटोको काम पनि गर्नु परेको छ, खानेपानीको काम पनि गरिदिनु परेको छ, जनताको घर घरमा पुग्ने चिल्लाबाटा पनि चाहिएका छन् जनतालाई। यो सबै एकैचोटि समेट्न त सकिँदैन। र हामीले नगरपालिकाको पहिलो वर्ष त्यसरी हामीले काम गऱ्यौँ भने दोस्रो वर्षको जब हामीले तेस्रो नगरसभा गर्नलाई तयारी गऱ्यौँ, अनि हामीले चाहिँ नगरपालिकाको अब पहिला के भयो कसरी भयो भन्ने भन्दा पनि अब प्रत्येक वडामा नगरपालिकाले एउटा गौरवको योजना भनेर 1 करोडको छुट्टै काम गर्नुपर्ने, देखिने काम गर्नुपर्ने र अर्को भनेको वडा अध्यक्ष जनप्रतिनिधि मार्फत अर्को 1 करोड, त्यो भनेको चाहिँ त्यसमा पनि 30 लाखको चाहिँ देखिने काम गर्नु पर्यो। अनि त्यो पछि चाहिँ अनि 10 लाखभन्दा माथिको त्यो त्यतिकै 50,000 पनि लगाएको छ, 60,000 पनि लगाएको छ, 1 लाख पनि लगाएको छ, तर काम केही छैन। त्यो भएको हुनाले अब चाहिँ नगरपालिकाले देखिने काम के गर्यो त नगरपालिकाले भन्दाखेरि देखिने काम चाहिँ हुनुपर्छ। नगरपालिकाको जनप्रतिनिधिले अनुगमन गरेर योजना पारेको ठाउँमा
म यो पाटोमा आउँछु। खासमा अनुगमन समिति कतिको चुस्त छ सूर्यविनायकमा? भन्नुभयो यहाँले कि 50,000 पनि लगाएको छ, 20,000, 10 लाख, 1 लाख लगाएको छ भन्नुभयो, त्यो काम कतिको भयो भनेर हेर्ने जिम्मा त तपाईँहरूको, फेरि कतिको पारदर्शी छ?
त्यो 50,000 1 लाख लगेको चाहिँ हामी आउनुभन्दा अगाडि केही काम देखेन। त्यति बेला पनि त सरकारले अनुदान दिएकै थियो, त्यो भएको हुनाले काम केही देखेन। अनि हामी आइसकेपछि कमसेकम जनप्रतिनिधि आएको महसुस जनताले गरून्, कमसेकम नगरपालिकाले पठाएको बजेटले यो वर्ष यति काम भयो, यो वर्ष पुरा नभएको काम चाहिँ अर्को वर्ष गर्छन् भन्ने खालको त्यो जनतालाई त्यो वातावरण बनाउने काम चाहिँ हामीले गरेका छौँ र बिस्तारै सम्झाउँदै पनि छौँ।
विश्वास दिलाउनु भयो।
त्यो अनुसार नगरपालिका अगाडि बढेको छ। र मलाई खासै भन्नुपर्दाखेरि समग्र सूर्यविनायक नगरपालिकाको दुईटा तिनवटा वडाहरू चाहिँ अलिक विगतमै छ। अलिकति पहिला चाहिँ राज्य नपुगेको ठाउँ भनौँ न, त्यहाँ
कुन कुन वडा र के के समस्या छन् त्यहाँ खासमा? कुन कुन वडा हुन्, कुन कुन वडा छन् विकटमा?
बाटोकै हो, 10 नम्बर वडा अनि त्यसपछि 8 नम्बर र 9 नम्बर।
9 नम्बर। बाटो लगायत अरू शिक्षाको अवस्था, स्कुलहरू छन् राम्रै?
अलि बाटै मेन त बाटै हो। स्कुल त राम्रै छन्। अहिलेसम्म सूर्यविनायक नगरपालिकाको समग्र सामुदायिक विद्यालयको कुरा गर्नुहुन्छ भने हामी जाँदाखेरि 40वटा विद्यालय थिए। हामीले विद्यार्थी नभएको विद्यालय मर्ज गऱ्यौँ। अहिले 34वटा विद्यालय छन्। त्यसमा मावि 10वटा छ। त्यसपछि संस्थागत विद्यालयहरू हुन्छ नि, बोर्डिङ स्कुल, त्यो 56वटा छ। 56वटा छ। र समग्र सूर्यविनायक नगरपालिकामा चाहिँ हामीले यो प्राइभेट पब्लिक पार्टनरसिप गरेर अगाडि बढ्ने शिक्षा क्षेत्रमा चाहिँ भनेर लागिरहेछ।
मैले अघि पनि अलिकति भने, यो सामुदायिक विद्यालयमा आकर्षण घट्नुको कारण चाहिँ गुणस्तर पनि हो, क्वालिटी एजुकेसन छैन भनिन्छ।
एकदम एकदम
अहिले त शिक्षाको अधिकार चाहिँ लगभग स्थानीय तहलाई आइसकेको छ।
हजुर हजुर।
सामुदायिक विद्यालय गुणस्तर बढाउनको लागि नगरपालिकाको केही योजना छ, केही गर्नुभएको छ?
हामीले त हाम्रो पहिलो कामै शिक्षा सुधार गर्ने भनेर हामी लागेका छौँ र सूर्यविनायक नगरपालिकामा सामुदायिक विद्यालयहरू अहिले 34वटा छन्। 34वटा सामुदायिक विद्यालयमा गुणस्तरको शिक्षा ल्याउने भनेर हामीले विषयगत शिक्षकहरूको व्यवस्थापन गरेका छौँ र अहिले इङ्ग्लिस माध्यमबाट एक क्लासदेखि नै पढाउने भनेर सुरु पनि गरिएको छ। र कति व्यक्तिहरूले चाहिँ के भन्नुभएको थियो भने इङ्ग्लिस मिडियमबाट किन पढाउने, हाम्रो नेपाली भाषा मासिन्छ भन्नुभएको थियो। अनि अभिभावकहरूलाई हामी सोध्छौँ किन तपाईँले चाहिँ पैसा खर्च गरी गरी बोर्डिङ स्कुलमा बच्चा पठाउनु भयो भन्दाखेरि इङ्ग्लिस पढाउन भन्नुहुन्छ। अनि त्यही शिक्षा हामी सामुदायिकमा दिन्छौँ अब भनेर चाहिँ प्रत्येक अभिभावकलाई हामीले भनेका छौँ। हामी जनप्रतिनिधि हौँ, हामीले सामुदायिक विद्यालयलाई एउटा चाहिँ गुणस्तरको शिक्षा दिने ठाउँ एउटा चाहिँ सूर्यविनायक नगरपालिका बनाउँछौँ भनेर अगाडि बढेका छौँ। र तपाईँहरूले चाहिँ यहाँको शिक्षकलाई विश्वास गर्नु पर्यो, यहाँको विद्यालयलाई विश्वास गर्नु पर्यो र उहाँहरूले निजी स्कुलमा बुझाउने फी छ नि, त्यो फीलाई चाहिँ आफूले अरू उत्पादनमा लगाउनु पर्यो, आय आर्जनमा लगाउनु पर्यो।
चर्को फी नतिर्नुहोस्, गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयमा छ भनेर सचेतनाको कार्यक्रम पनि गर्नुभएको छ।
अच्छा, एकदम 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 गरिरहेछौँ।
हस्, यहाँलाई म एकछिन रोक्न चाहन्छु, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि बाँकी विषयवस्तुमा फेरि कुराकानी गर्छौँ।
हजुर
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा अहिलेलाई बेला भएको छ छोटो कमर्सियल ब्रेकको। ब्रेकपछि अरू महत्त्वपूर्ण विषयहरू बाँकी नै छन्, हेर्दै रहनुहोला। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। हामी शिक्षाको कुराकानीमा थियौँ, विद्यालय शिक्षा, निजी शिक्षा र सामुदायिक शिक्षाको अन्तर, गुणस्तरको कुराहरू थियो।
हजुर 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 हजुर
अर्को पक्ष फेरि अनुगमनको पक्ष पनि छ यसमा।
हजुर
सामुदायिक विद्यालयमा चाहिँ विशेष गरी शिक्षकहरू लापरवाहीमा चल्छन्, नियमित स्कुल आउँदैनन्, ध्यान दिएर पढाउँदैनन्, आफै क्यापेबल पनि छैनन् पनि भनिन्छ।
हजुर।
यो विषयमा अनुगमनको पाटो कतिको चुस्त छ?
अहिले हाम्रो सूर्यविनायक नगरपालिकामा अब यहाँहरूलाई मैले भनिहालेँ, प्राइभेट पब्लिक पार्टनरसिपमा हामी अगाडि बढेका छौँ र राम्रो गुणस्तर पढाउने निजी विद्यालयको शिक्षकहरू पनि हामीले सामुदायिकमा बोलाएका छौँ। उहाँहरूलाई हप्ताको एक दिन पढाउन आइदिनुहोस् भनेका छौँ र हामीले नगरपालिकाबाट निजी भनौँ न अब सबै राज्यबाट दिएका दरबन्दीका शिक्षकहरूले अब स्कुलमा पढाउन पुगिरहेको छैन। अनि हामीले निजी स्रोतबाट पनि विषयगत शिक्षकहरू राखेर हामीले पढाउन थालेका छौँ। र योपालि यो आधारभूत शिक्षा चाहिँ हाम्रो अधिकारमा भएको भएर हामीले यो 8 कक्षाको परीक्षा समितिको परीक्षाहरू पनि हामीले नगरपालिका मार्फतै गऱ्यौँ। त्यसको अध्यक्ष चाहिँ म आफै थिएँ। मैले त्यो रिजल्टहरू सबै हेरेँ, नतिजा सबै हेर्दाखेरि चाहिँ अलिकति म्याथ साइन्समा चाहिँ बच्चाहरूको रिजल्ट बिग्रिन खोजेको जस्तो मलाई लाग्यो र मैले कार्यपालिकाको बैठकमा मेयर साहबसँग सल्लाह गरेर हामीले साँच्चीकै सूर्यविनायक नगरपालिकामा भएका सामुदायिक स्कुलहरूलाई सुधार्ने हो भने हामीले तिनवटा विषयवस्तुको टिचर चाहिँ हामीले प्रत्येक विद्यालयमा पठाउनु पर्छ भनेर मैले साइन्सको, म्याथको, इङ्ग्लिसको यो तिनवटा शिक्षकहरू चाहिँ हामीले विषयगत शिक्षकहरू प्रत्येक स्कुलमा पठाइदिएका छौँ अहिले।
इङ्ग्लिसको पठाउनु भएको छ। अलिकति मेयर र उपमेयरको कता कता द्वन्द्व जस्तो प्राय स्थानीय तहहरूमा अधिकांशमा चाहिँ मेयरले उपमेयरको अधिकार खोसेको, नियन्त्रण गर्न खोजेको जस्तो देखिएको छ। यहाँको नगरपालिकाको त्यस्तो अवस्था छ कि छैन?
हाम्रो नगरपालिकामा चाहिँ जनताले अब हामी जनप्रतिनिधिलाई विकासको काम गर, यहाँ भएका कुरीति कुसंस्कारलाई हटाऊ भनेर निर्वाचित गरेर पठाउनु भएको छ। त्यो अनुसार हामी जनप्रतिनिधि लागिरहेछौँ। हामी कुनै पनि समस्या आउँदाखेरि मेयर साहब, म, हाम्रो प्रमुख प्रशासकीय अधिकृत बसेर सल्लाह गरेरै हरेक कुरो हामी ल्याउने भएको हुनाले हाम्रो नगरपालिकामा 6वटा समितिहरू छन्। त्यो समितिमा धेरै विषयवस्तु चाहिँ त्यहाँ छलफल हुन्छ र त्यहाँ पास भएका कुराहरू कार्यपालिकामा आउँछन्। त्यो भएको हुनाले एकलौटी ढङ्गबाट कोही पनि चलेका छैनन्। त्यो भएर मेयर उपमेयरको वाद विवाद चाहिँ हाम्रो नगरपालिकामा भएको छैन।
समन्वय गरेरै अघि बढ्नु भएको छ।
एकदम एकदम एकदम।
न्यायिक समिति यहाँकै संयोजकत्वमा छ होइन?
हजुर हजुर हजुर।
न्यायिक समिति कतिको सशक्त छ सूर्यविनायक नगरपालिकामा? के के न्यायिक समितिले के के मतलब न्याय सम्पादन गर्ने कामहरू कतिको गरिरहेछ?
नगरपालिकामा अब उपमेयरको ठ्याक्कै अधिकारको कुरा गर्नुहुन्छ भने 6वटा समितिको संयोजक उपमेयरहरू हुनुहुन्छ, जो जनतासँग प्रत्यक्ष भिज्नुहुन्छ। त्यो कामसँग उपमेयरको काम अधिकार क्षेत्र परेको हुनाले त्यसमध्ये पनि सबैभन्दा चाहिँ अब न्यायिक समिति हो र अन्यायमा परेका व्यक्तिहरू अब न्यायिक समितिमा उजुरी बोकेर आउनुहुन्छ। उहाँहरूले पक्कै नै न्याय माग्न आउनुहुन्छ र उहाँहरूलाई चाहिँ कस्तो खालको न्याय दिने हो भनेर हामी न्यायिक समितिको 2 जना सदस्य हुनुहुन्छ, उजुरी प्रशासक हुनुहुन्छ, त्यसपछि हाम्रो कानुनी सल्लाहकारहरू हुनुहुन्छ। उहाँहरूसँग सल्लाह लिएर यस्तो खालको उजुरी आएछ, हामी यो तरिकाबाट अगाडि बढ्ने भनेर हामी प्रत्येक हप्ताको एक मेलमिलापकर्ताहरू पनि 34 जना हुनुहुन्छ।
मेलमिलापकर्ताहरू पनि हुनुहुन्छ नि? हुनुहुन्छ। यो मेलमिलापको पाटो, न्यायिक समितिले काम गर्ने कार्यक्षेत्रको पाटो कतिको जटिल छ?
खासै मेरोमा चाहिँ कस्तो समस्या छ भने हामी भाडामा बसेका छौँ। अन्त नगरपालिकामा इजलासहरूको कुरा गर्नुहुन्छ साथीहरू, तर मेरोमा चाहिँ
तर त्यो त संविधानले नदिएको अधिकार पनि उहाँहरूले प्रयोग गरिरहनु भएको छ।
मेरोमा चाहिँ मेरो कार्यकक्षमै हामी यो न्यायिक सम्पादनका कामहरू पनि त्यहीँ नै गर्छौँ।
गर्छ।
र समस्या भनेको चाहिँ अब अहिले चाहिँ सजिलो भएको छ। योभन्दा अगाडि चाहिँ कर्मचारीहरूको अलिकति अपुग थियो र धेरै कुराहरू समस्या थिए। त्यहाँ आएका उजुरीहरूलाई फाइलिङ गरेर राख्ने, दर्ता गर्ने हरेक कुरामा समस्या थियो। अहिले त्यस्तो समस्याहरू छैनन्। अब समस्या भनेको त्यही हो, कार्यकक्षामै मैले चाहिँ न्यायिक सम्पादन गर्नुपर्ने हुनाले हामी न्यायिक सम्पादनमा छलफल गरिरहेका हुन्छौँ। त्यति बेला अरू व्यक्तिहरू मलाई उपमेयरलाई भेट्न भनेर आइदिनुहुन्छ अनि अलिकति ध्यान अन्त डिभाइड हुन्छ त्यसले गर्दाखेरि। अनि अब त्यो गोपनीयता भन्ने कुराहरू हुन्छन्, गोपनीयताका छलफलहरू भइरहेका हुन्छन्। त्यति बेला उपमेयरलाई भेट्न भनेर अरू व्यक्ति टुप्लुक्क आइपुग्दाखेरि त्यति बेला चाहिँ समस्याको मैले महसुस गरेको छु। मैले मेयर साहबसँग नि यो कुरा राखेको छु, प्रमुख प्रशासकीय अधिकृतसँग नि यो कुरा राखेको छु। मलाई अरूभन्दा पनि इजलास गर्ने कोठा चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ होला भनेर मैले भनेको छु। र हाम्रो नगरपालिकामा 95वटा अहिलेसम्म उजुरीहरू आएका छन् र त्यो उजुरीहरू अहिलेसम्म हामीले कोही निरूपण गरेका छौँ, कोही मेलमिलाप गराएर पठाएका छौँ। 69वटा चाहिँ हामीले छिनोफानो गरेरै पठाइसकेका छौँ र 12वटा मुद्दा चाहिँ हामीले अदालत पठाइदिएका छौँ र अरू चाहिँ छलफलमा छौँ।
न्यायिक समितिले छिनोफानो गरेर पठाएको मुद्दा फेरि फर्केर न्यायिक समितिमा आएको छ कि छैन? फेरि विवाद भएर छैन?
छैन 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 छैन।
उहाँहरूलाई
त्यसको अनुगमन फेरि गर्नुभएको छ?
हामीले मिलाएर पठाएर श्रीमान श्रीमती झगडा गरेर आउनुहुन्छ र हामीले उहाँहरूलाई एकचोटिमा मिलाउने होइन, कमसेकम उहाँहरूलाई चाहिँ 5 चोटि 6 चोटि 10 चोटिसम्म बोलाएर उहाँहरूको मनमा भएको मैलोलाई माझ्ने हो, माझेर दुईजनाको हात मिलाएर पठाउने हो।
हजुर।
र हामीले पहिलोचोटि चाहिँ 15 दिनमा उहाँहरूलाई नगरपालिकामै बोलाउँछौँ। न्यायिक समितिमा तपाईँहरू 15 दिनमा आउनुहोस् है हाजिर हुनलाई भन्छौँ। त्यसपछि 1 महिना त्यसरी गर्दा गर्दा हामीले त्यसरी चाहिँ जबरजस्ती पनि मिलाएर पठाएका छैनौँ, एकदम हजुर बनाएर पठाउँछौँ एकदम।
स्वस्फूर्त लास्टमा मिल्ने बनाएर, हृदयदेखि नै मिल्ने बनाएर मात्रै पठाउनुहुन्छ। महिला हुनुहुन्छ, अलिकति महिलालाई काम गर्न गाह्रो, प्रतिनिधि भएर काम गर्न गाह्रो भनिन्छ, त्यो हाम्रो नेपालको संस्कृति समाजले त्यो भन्छ, भन्दै आएको छ।
हजुर हजुर हजुर
महिलाको लागि, एउटा महिला जनप्रतिनिधिको हिसाबले महिलाको लागि, महिला समानताको लागि अथवा महिलाको सवालमा चाहिँ के गर्नुभएको छ सूर्यविनायकमा?
हजुर। सूर्यविनायक नगरपालिकामा झन्डै जनसङ्ख्याको आधीभन्दा अलिकति बढी महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको हक हितको लागि अब मैले भोट पनि त्यसै गरी पाएको छु। महिला दिदीबहिनीहरूले भोट हाल्नु भएको छ बढी। त्यो भएको हुनाले उहाँहरूको सपनालाई सोच विचार गरेर जे पाए त्यो पनि गर्नु भएन। हामी जनप्रतिनिधि हो होइन, हामीले चाहिँ कुनै पनि काम गर्दाखेरि हजारचोटि सोचेर मात्रै हामी बोल्छौँ होइन, त्यो अनुसार हामी काम गर्छौँ। र साँच्चीकै हाम्रो नगरपालिकामा दिदीबहिनीहरू त्यति धेरै हिंसामा पर्नु भएको छैन। मलाई थाहा छ, म घर घरै जान्छु, प्रत्येक कार्यक्रमहरूमा म महिला दिदीबहिनीहरूले बोलाएको कार्यक्रममा म कुनै पनि कार्यक्रममा छुटाउँदिनँ। सकभर आफ्नो समय मिलाएर हप्ताको एक दिन मेरो इजलास बस्छ, त्यो बुधबार हो। आइतबार हामी बैठक बस्छौँ। दुईटा बार चाहिँ हामीले एकदम नगरपालिकाको न्यायिक समितिलाई नै मैले समय दिएको छु। र अरू बार चाहिँ अब कहिले उपसमितिको बैठकहरू हुन्छ, कहिले कार्यपालिकाको बैठक हुन्छ, कहिले मेयर साहबसँग छलफल गर्नुपर्ने विषयहरू पनि हुन्छ। त्यसलाई मिलाएर म प्रत्येक वडामा प्रत्येक महिलाको कार्यक्रममा पुग्छु र उहाँहरूका गएर अब कुनै पनि हिंसा महिलाहरूले सहनु हुँदैन। र मैले यतिसम्म भनेको छु कि हाम्रो यस्तो एउटा भूगोल छ, तामाङ बस्ती मात्रै हुनुहुन्छ, त्यहाँ चाहिँ त्यहाँका महिला दिदीबहिनीहरूले त्यहाँ मदिरा उत्पादन गर्नुहुन्छ र उहाँहरूले दुःख गरेर बिहानदेखि मदिरा उत्पादन गर्नुहुन्छ र श्रीमानहरूले चाहिँ त्यो खाइदिएर बिहानैदेखिबाट एकदम चाहिँ बस्नुहुन्छ। अनि उहाँहरूको यो कामलाई अन्त्य गर्नको लागि त हामीले त अर्को वैकल्पिक कुरा त गर्नु पर्यो नि। अनि हामीले चाहिँ
रोजीरोटी बिगार्नु पनि भएन, हिंसा पनि कम गर्नु पर्यो,
त्यहाँको महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ अब बाख्रा पालन गर्नुहोस् भनेर नगरपालिकाबाट बाख्रा बिउ पुँजी भनेर प्रत्येक घर परिवारलाई बाख्रा वितरण गरेका छौँ हामीले। अब त्यो काम राम्रो सक्सेस भयो भने अहिले हेर्दैछौँ हामी, म त्यो बाख्रा पालेको घरमा राम्रोसँग बाख्रा पालेका छन् कि छैनन् भनेर म घरमा पनि गर्छु र उहाँहरूले राम्रोसँग गर्नुभएको छ। हामीले त्यो बाख्राबाट पाएको पाठाहरू चाहिँ अर्को घरलाई पनि दिन्छौँ। त्यो अनुसारले हामी अगाडि बढेका छौँ र मलाई लाग्छ समग्र सूर्यविनायक नगरपालिकाको महिला दिदीबहिनीहरूको हक अधिकारलाई सुनिश्चित गर्ने कुरा, उहाँहरूलाई आत्मनिर्भर बनाउने, उहाँहरूलाई उत्पादनसँग जोड्ने, उहाँहरूलाई उद्यमशीलतासँग जोड्ने कामहरू चाहिँ मैले गरिरहेको छु। त्यही अनुसारको हामीले महिला लक्षित कार्यक्रमहरू पनि वडा वडामा पठाएका छौँ। हामीले प्रत्येक वडामा 7-7 लाख रुपियाँ चाहिँ महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको उत्थानको लागि उहाँहरूलाई उहाँहरूकै विशुद्ध उहाँहरूकै कार्यक्रम गर्नको लागि भनेर हामीले पैसा पठाएछौँ।
उद्यमशीलता भनेर विनियोजन गर्नुभएको छ।
मैले वडा अध्यक्षहरूलाई पनि खबरदार गरेको छु, त्यो पैसा जसको लागि आएको थियो त्यही व्यक्तिको लागि पैसा खर्च गर्नुपर्छ, किनभने राज्यले तोकेर पठाएको छ त्यो व्यक्तिहरूको लागि भनेर मैले एकदम वडा अध्यक्षहरूलाई पनि खबरदार गरेको छु। त्यही अनुसार वडा अध्यक्षहरू पनि लागिरहनु भएको छ। अनि हामी नगर स्तरको कार्यक्रमहरू पनि गर्छौँ। नगर स्तरको गर्दाखेरि पनि मेरो सेक्टरभित्र पर्नु भएको छ ज्येष्ठ नागरिक, अपाङ्गता, दलित, अनि त्यसपछि बालबालिका, अनि महिलाहरू भइहाले।
यो खालको महिलाहरूलाई हामी धेरै रोजीरोटीका कुरा गर्छौँ। हामी कुनै पनि महिला दिदीबहिनीहरूलाई एउटा व्यावसायिकमा लगाउने तालिमहरू दिन्छौँ र त्यो तालिम लिइसकेपछि साँच्चीकै त्यो व्यक्तिलाई त्यो उद्यमशीलतातिर लगाउनलाई उहाँहरूलाई चाहिँ के चाहियो त? ऋण चाहियो होइन? त्यो ऋण पनि
समस्या बुझेर समाधानतिर लाग्नुहुन्छ।
त्यो ऋण पनि उपलब्ध कसरी कताबाट गराउने भनेर म चाहिँ त्यसमा पनि लागिरहेको छु।
हस्, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँको महत्त्वपूर्ण विचार, समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। अब धेरै कुराहरू थिए, थोरै भए पनि मलाई यो न्युज 20 टिभीमा आएर यति बोल्न एउटा मौका दिनुभयो, यसको लागि म भाइ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।